मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री मुर्दाबाद।
कमरेड मुख्यमन्त्री शङ्कर पोखरेलज्यू र लुम्बिनी अञ्चलबाट, मैले अरू भन्दिनँ, लुम्बिनी अञ्चलबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मान्य मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू अब के नाकले जनताको अगाडि आउने मैले आग्रह गर्न चाहन्छु।
रूपन्देहीवासी लुम्बिनीवासीहरूको घोर आपत्ति छ।
2-400 500 होइन, हजारौँ हजार गिरफ्तार दिन पर्ने दिन तयार छौँ।
के का निम्ति यो भालुबाङ लैजान पर्ने भयो?
आज निरीह भएर जति पनि सांसदहरूले सिग्नेचर गर्नुहोला।
यो प्रदेशमा जनताले कति समस्याले दुःख भोग्नु परेको छ त्योसँग मतलब छैन, तिनलाई त मतलब छ तिनकै धर्म बुवाहरू केपी र प्रचण्डको। अब म यहाँ भन्न चाहन्छु,
हाम्रो एक थोपा रगत रहेसम्म यो राजधानी सार्न नदिने अठोटका साथ नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री राजीनामा दे, नालायक मुख्यमन्त्री मुर्दाबाद। प्रदेशको राजधानी सार्न पाइँदैन, प्रदेशको राजधानी सार्न पाइँदैन। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
र यस कामको प्रति म घोर विरोध र आपत्ति व्यक्त गर्न चाहन्छु। अझै केही बिग्रेको छैन, म आग्रह गर्न चाहन्छु। यो सङ्घर्षमा धेरै साथीहरूले आफ्नो एकता राख्नुहुन्छ भन्ने मैले बुझेको चाहिँ छु। अझै केही बिग्रेको छैन आदरणीय मान्य मुख्यमन्त्रीज्यू, केही बिग्रेको छैन। मैले आग्रह गर्न चाहन्छु, विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यो के हो भने प्रस्ताव गरिएको जुन चाहिँ विषय छ त्यसलाई फिर्ता लिनको लागि म अनुरोध गर्न चाहन्छु र त्यसपछि थप प्रक्रिया अगाडि बढाउनको लागि म आग्रह गर्न चाहन्छु। प्रदेश सभाले सक्छ होला, प्रदेश सभाले व्हिप लगाएर, पार्टी सभासदहरूलाई व्हिप लगाएर जनमतको जुन कदर, जनमतको कदर गर्ने भन्दा पनि जनमतलाई लत्ताएर आफ्नो स्वतन्त्र अभिव्यक्ति प्रयोग गर्ने, स्वतन्त्र मत जाहेर गर्ने जुन अधिकार छ नागरिकको, त्यसलाई पार्टीको तर्फबाट व्हिप लगाएर यसलाई पास त गर्नु होला। सम्भवतः गणितीय खेल हो, पास त होला, तर जुन प्रस्ताव पेश गरिएको छ यो प्रस्ताव पास भएपछि यसबाट उत्पन्न हुने परिस्थितिको परिणाम तपाईँ आदरणीय कमरेड मुख्यमन्त्री शङ्कर पोखरेलज्यू र लुम्बिनी अञ्चलबाट, मैले अरू भन्दिनँ, लुम्बिनी अञ्चलबाट प्रतिनिधित्व गर्नुहुने आदरणीय मान्य मन्त्रीज्यूहरू, मान्य सभासदज्यूहरू अब के नाकले जनताको अगाडि आउने मैले आग्रह गर्न चाहन्छु। त्यो भएको हुनाले दूरीको कुरा मैले सुनेको छु। दूरीको कुरा सम्पूर्ण विज्ञ व्यक्तित्वहरूलाई थाहा छ। विश्वको कुन राजधानी इन्ची टेप नापेर सेन्टरमा गरिएको छ, मलाई भन्नु पर्यो मान्य सभासदज्यूहरू। विश्वको कुन राजधानी इन्ची टेप नापेर देशको सेन्टरमा किलो गाडिएको छ? कुन प्रदेशको राजधानी, नेपालको अन्य प्रदेशको राजधानी बीच सेन्टर पारेर निर्णय गरिएको छ। विडम्बना लाग्छ। अरू थायी अस्थायी राजधानी जहाँ जहाँ तोक्यो त्यही थायी हुने र 5 नम्बर प्रदेशको मात्रै त्यो नहुने जुन के बाध्यकारी अवस्था आयो मान्यज्यूहरू, म आग्रह गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण विषय, यहाँका महत्त्वपूर्ण सङ्घ संस्थाहरू हिजो अत्यन्तै उत्साहित भएर अत्यन्तै अन्यलताको अवस्था सरकारले अस्थायी राजधानी बुटवलमा निर्णय गर्यो। सबै खुसी भयौँ, भव्यतापूर्वक स्वागत गरियो। अब बस्ने टेक्ने ठाउँ भएन। अन्यल भएको अवस्थामा विगत लामो समय आफूले सङ्घर्ष गरेर प्रत्येक व्यक्तिसँग मुष्टि उठाएर रकम जोहो गरेर राज्यको तर्फबाट अनुदान होइन कि आफै उठाएर निर्माण गरिएका संरचनाहरू निःशर्त सुम्पिनु भएको छ। अहिले ती संरचनामा उहाँहरूको हालीमाली भएको छ, तोडफोड गरिएको छ। अब त्यसको अवस्था के हुने? अहिलेसम्म उहाँहरू अन्यलता कहाँ जाने भौतारीको अवस्था छ। यी संरचनाहरूलाई लतालिङ चाहिँ पारेर, लतालिङ पारेर छोडेर अब रुग्ण ठाउँमा ती पूर्वाधार निर्माण गर्दा लाग्ने खर्चको कुनै वास्ता नगरी यो निर्णय, यो प्रस्ताव चाहिँ गरिएको छ। यसलाई म पुनः हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु। माननीय मुख्यमन्त्रीज्यू, माननीय प्रदेश सभाका चाहिँ सम्पूर्ण सदस्यज्यूहरू यसलाई फिर्ता लिनको लागि आवश्यक चाहिँ पात्रमा निर्वाह गर्नुहोस् अथवा यो पक्षको, यो प्रस्तावको विपक्षमा मतदान गरेर आफ्नो इतिहास रच्ने काम गर्नुहोस् भन्ने म आग्रह गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। अभिवादन।
थाहा छ, अस्तिदेखिबाट रूपन्देहीवासीले अत्यन्तै ठुलो पीडा र महसुस गरेका छन्। त्यो पीडालाई व्यक्त गर्नका निमित्त कोरोना संक्रमणको महामारीको यो जोखिमका बावजुद पनि आज यहाँ जसरी उपस्थित भएका छौँ, म उपस्थित हुनुभएका सबैलाई म नेपाली कङ्ग्रेस क्षेत्रीय कार्य समितिको तर्फबाट र देवदहवासी सबैको तर्फबाट जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। साथीहरू, यो कार्यक्रममा सबै पार्टीका अग्रज नेतागणहरू, सबै पार्टीका भातृ एवं सुरक्षित संघ संस्थाहरू, रूपन्देहीको यो बुटोलमा रहेका उद्योगी, व्यवसायी, व्यापारी साथीहरूको प्रतिनिधिमूलक उपस्थिति रहेको छ। म सबैलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। लागेको होला यो भिड देख्दा जसरी प्रदेशको सीमाङ्कनका सन्दर्भमा जुन भिड उर्लिएको थियो त्यो भिड देखिएको छैन, त्यसैले लागेको हुन सक्छ अहिलेका सरकारका प्रमुखहरूलाई यो केही पनि होइन। तर सङ्घर्षको सुरुवात यसरी नै हुने गर्दछ। हामीलाई स्मरण छ 62-63 को जुन आन्दोलनको सुरुवात भएको थियो, 5-7 जनाबाट सुरु भएको थियो। अन्ततगत त्यही आन्दोलनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेको धेरै लामो भएको छैन। म आग्रह गर्न चाहन्छु, हामीहरूलाई आज यति लामो समयसम्म संविधान सभाको निर्वाचन पश्चात जारी भएको संविधान र त्यसपछि प्रदेशको चाहिने अस्थायी मुकाम तोकिएको रूपन्देहीलाई हठात रूपमा जुन तरिकाले प्रदेश स्थानान्तरण गर्ने यो सरकारले चाहिने प्रयास गरेको छ, त्यसको विरुद्धमा बुटोलवासी मात्रै होइन, रूपन्देहीवासी मात्रै होइन, समग्र लुम्बिनीवासी नै का बीचमा बलियो एकता अब स्थापित गराउन जरुरी छ। यो लहरका लागि होइन। आज धेरै कुराहरू आएका छन् साथीहरू। के कुरा आएका छन् भने समृद्धि भनेको राजधानी लगेर समृद्धि स्थापित हुन्छ भन्ने कुराहरू आएका छन्। जहाँ जहाँ विकास छैन त्यहाँ राजधानी स्थापित गर्नुपर्छ भन्ने कुराहरू पनि आएका छन्। त्यसमा हाम्रो विपत्ति होइन, मात्रै विमति के हो भने आज यो सरकारले प्रदेशको राजधानी घोषणा गर्दै गर्दा त्यो कुरालाई पुष्टि गर्नुपर्थ्यो। त्यहाँको वैज्ञानिकता यो छ, यो आवश्यकता हो। यस कारणले अहिले जुन हाम्रो अस्थायी मुकाम छ त्योभन्दा उपयुक्त यो थलो हुन्छ भन्ने प्रदेश सरकारको ठम्याइ हो। यसमा जो हाम्रा चाहिँ यहाँबाट कार्यदल बनेर थुप्रै ठाउँमा अनुगमन गर्न, अध्ययन गर्न गएका टोली थिए, त्यो टोलीले दिएको प्रतिवेदनका आधारमा हामीले यो गरेका छौँ। प्रदेश सरकारले पनि राजधानी कहाँ बनाउँदा उपयुक्त हुन्छ भनेर राय सङ्कलन गरेको थियो। त्यो राय सङ्कलनबाट पनि हामीलाई यो सुझावहरू प्राप्त भएका छन्। हामी यति वर्षसम्ममा यो देशकै 7वटा प्रदेशमध्ये सबभन्दा राम्रो मोडल अथवा नमुना प्रदेश हामी निर्माण गर्न सक्छौँ। हामीले निर्माण गरेको प्रदेश राजधानीले राजधानी मात्र होइन, त्यहाँका स्थानीयलाई, त्यहाँका उद्योगी, व्यापारी, व्यवसायीलाई र प्रदेशभरिका नागरिकलाई यो तरिकाले हामीले सेवा दिने हाम्रो उद्देश्य रहेको छ भनेर नागरिकका बीचमा आएका भए त्यो मान्य हुन सक्थ्यो होला। तर आज शक्ति प्रदर्शनका नाममा, दुई तिहाईका नाममा, ठुला नेताहरूलाई मिलाएकाको नाममा आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका निमित्त जुन तरिकाले यो सरकारले यो प्रस्ताव ल्याएको छ त्यसप्रति रूपन्देहीवासी, लुम्बिनीवासीहरूको घोर आपत्ति छ। यो सरकारलाई हामी भन्न चाहन्छौँ, कदापि यो काम हुन सक्दैन। जनताको भावना विपरीत लोकतान्त्रिक मूल्य मान्यता बोकेको हुँ भन्ने सरकारले आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्नु उपयुक्त हुँदैन। हामी यो सरकारको कानमा पुग्ने गरी आवाजहरू भन्न चाहन्छौँ। हामीलाई थाहा छ यो काम यति सजिलो हुनेवाला छैन। आज दाङको देउखुरी भालुबाङलाई जसरी घोषणा गरिएको छ त्यहाँ लग्दैमा हाम्रो आपत्ति चाहिँ होइन, तर त्यहाँ लानु कतिको उपयुक्त थियो? त्यहाँ लानु नै थियो भने आज 3 वर्षसम्म राज्य कोषबाट ठुलो रकम खर्च गरेर राजधानीका लागि आवश्यक पर्ने पूर्वाधार निर्माणको काम यहाँ किन गरिएको थियो? यहाँ गरेका सङ्घ संस्थाहरूको योगदान, यहाँ छिमेकमा रहेका तिलोत्तमा, सैनामैना, देवदह जस्ता नगरपालिकाले गरेको योगदानलाई लात हान्दै बिल्कुलै आफ्नो राजनीतिक अभिष्ट पुरा गर्ने उद्देश्यले जुन तरिकाले यो काम भएको छ, यसको हामी सबै घोर विरोध गर्न चाहन्छौँ र सरकारलाई भन्न चाहन्छौँ, यदि लोकतान्त्रिक मूल्य मान्यता बोकेको यो सरकार हो भने जनभावनामा कुठाराघात हुने गरी यहाँबाट निर्वाचित हुनुभएका हाम्रा प्रदेश सभा सदस्यहरूको भावनामा कुण्ठा पुग्ने गरी र उहाँहरूलाई जिताउन मत दिएका जनताहरूको मतलाई पनि बन्धक बनाउने गरी आज यो प्रस्तावलाई टेबल गर्नु हुँदैन। हामी भन्न चाहन्छौँ, निर्वाचित सांसदहरूको त्यो मताधिकारलाई स्वतन्त्र छोडियोस्, उहाँहरूको विवेकलाई प्रयोग गर्ने अवसर दिइयोस्, उहाँहरूलाई पार्टीको हुपका नाममा यो प्रदेशको जुन प्रस्ताव गरिएको छ त्यसको समर्थनमा सही साफ गर्न लगाउनु, त्यसको समर्थनमा मत गर्न लगाउनु भनेको पनि लोकतन्त्रको बरखिलाफ हो। लोकतन्त्रको बरखिलाफ हुने गरी कुनै पनि गतिविधि गर्नु भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र लोकतन्त्रमाथि पनि कुठाराघात हो। हाम्रो त्यो ठमाइरहेको छ। त्यसै कारण म आग्रह गर्न चाहन्छु, यो सङ्घर्षलाई रूपन्देहीवासीले लुम्बिनीसम्म, लुम्बिनीवासी मात्र होइन, यो प्रदेशभरिका सबै जनताहरूसँग संवाद र सहकार्य गरेर उपयुक्त थलोमा यिनीहरूले उपयुक्त थलोमा प्रस्ताव गरून्, जहाँ सबैले मान्न सक्ने खालको चाहिने भोलिका सम्भावनाहरू जोडिएको राजधानी परिकल्पना गर्न सकियोस्, नौलो र नयाँ राजनीति परिकल्पना गर्न सकियोस्, जसका कारणले प्रदेशवासीहरूले सुगमता महसुस गरून्। जहाँ राजनीति राजधानी स्थापित हुन्छ त्यहाँ विकासका मूलहरू फुटाउन सकियोस्। त्यस्तो खालको वैज्ञानिक र चाहिँ व्यावहारिक राजनीति, व्यावहारिक राजधानीको घोषणाको हामी माग गर्दछौँ। यहाँ धेरैलाई लागेको छ बुटोल राजधानी भन्दै गर्दा बुटोल भरिभराउ भएको छ, बुटोल विकसित भएको छ, बुटोलमा कसरी राजधानी हुन सक्छ? बुटोलको कुरा भनेको बुटोलको ट्राफिक चोकलाई भनिएको होइन, रूपन्देहीको कुरा भएको छ, रूपन्देहीको मात्र पनि कुरा होइन, बृहत्तर रूपन्देहीको कुरा भएको छ। त्यहाँ मात्र होइन, अझै फैलाउन सक्ने थुप्रै आधारहरू थिए, थुप्रै चाहिने गर्न सकिने कामहरू थिए। तर अहिलेको सरकार र यो सरकारका मुख्यमन्त्रीले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नका निमित्त, आफ्नो शक्तिको प्रदर्शन गर्नका निमित्त जसरी रूपन्देही र लुम्बिनीवासी जनतामाथि यो निर्णय थोपर्ने प्रयत्न गरिएको छ, यो बिल्कुलै लोकतन्त्रका विरुद्ध हो भन्ने हाम्रो ठहर छ र यसका विरुद्ध हाम्रो सधैँभरि खबरदारी रहनेछ, हाम्रो विरोध रहनेछ र यो विरोधको सुरुवात दिनानुदिन बढ्दै जानेछ। त्यो खबरदारी यहाँहरूका बीचमा राख्दै यो आन्दोलनमा सहयोग पुर्याउन उपस्थित हुनुभएका सम्पूर्णमा धन्यवाद गर्न चाहन्छु। म बुटोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, यहाँ भएका उद्योगी व्यवसायी व्यापारी साथीहरूलाई, सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूको बलमा यो आन्दोलनले सफलता प्राप्त गर्ने हो। यहाँदेखि बाहिरका व्यक्तिहरू आएर आन्दोलन सफल गरिदिने छैनन्। अहिले पनि यहाँहरूले चाहिने अझै भित्री मनले सोच्नुहुनेछ, घर घरबाट निस्किनु हुनेछ, टोल टोलबाट निस्किनु हुनेछ, बस्ती बस्तीबाट निस्किनु हुनेछ र यो प्रस्तावलाई टेबल गर्नबाट रोक्न मद्दत पुर्याउनु हुनेछ। म त्यो पनि आग्रह गर्न चाहन्छु र यहाँ मलाई आफ्ना दुई शब्द बनाइराख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई धन्यवाद दिँदै मेरो बयान यहाँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
के भन्ने यहाँहरूले भन्नु शङ्कर पोखरेलज्यू, म यही मञ्चबाट भन्न चाहन्छु मुख्यमन्त्रीज्यूलाई, उहाँलाई प्रदेशको कुनै चासो पासो छैन। प्रदेशमा जेसुकै होस् यहाँ कोभिडको नाममा यहाँ कति आतंकहरू मचिएका छन्, उनलाई मतलब छैन। यो प्रदेशमा जनताले कति समस्याले दुःख भोग्नु परेको छ त्योसँग मतलब छैन, तिनलाई त मतलब छ तिनकै धर्म बुवाहरू केपी र प्रचण्डको। अब म यहाँ भन्न चाहन्छु, विशेष सभा, यहाँको प्रदेश सभाले निर्णय गर्ने ठाउँमा केपी र प्रचण्डको व्हिप जारी गरेर आज नेकपाको पार्टीको, नेकपाको संविधान, नेकपाको विधान अनुसार यदि यहाँको निर्णय हुन्छ भने प्रदेश सभा किन राखिन्छ? यहाँ प्रदेश सभाको निर्णय मानिँदैन भने यहाँ प्रदेश सभा किन चाहियो? विशेष समितिको निर्णय मानिँदैन भने यहाँ विशेष समिति किन चाहियो? यहाँ प्रदेश चलेको छैन, यहाँ प्रदेश सरकार चलेको छैन, प्रदेश सभा चलेको छैन, यहाँ त केपी र प्रचण्डको सभा चल्ने गर्छ। ओ काठमाडौँबाट केपी र प्रचण्डले यो गर भने त्यो ठ्याक्क गर्ने। तर अब मैले भन्न चाहन्छु यहाँका मुख्यमन्त्रीज्यूलाई, तपाईँ अब समय बर्बाद नगर्नुहोस्। प्रदेश नम्बर 5मा अब तपाईँहरू खुरुक्क नैतिकताको आधारमा राजीनामा दिनुहोस् र जानुहोस् लखर लखर काठमाडौँ, उतैको चाजो पाजो मिलाउनुहोस्। प्रदेश नम्बर 5 लाई तपाईँ चाहिएको छैन, छैन। मुख्यमन्त्री हामीलाई चाहिएको छैन। नेकपाका 14 जना नेकपाका सांसदहरूले यही प्रदेशको नोट अफ डिसेन्ट लेखेर अहिले विरोध जनाएका छन्। मैले ती साथीहरूलाई स्वागत धन्यवाद पनि दिन चाहन्छु कि उहाँहरूले यो निर्णयको विरुद्धमा नोट अफ डिसेन्ट लेखेर बाहिर निस्किनु भएको छ। तर त्यतिले मात्रै पुग्दैन, तपाईँहरू वास्तविक जनताको लडाइँ लड्ने हो भने आउनुहोस्, जनमुक्ति तयार छ, सडकमा आउनुहोस्, तपाईँहरू आउनुहोस्, नेकपाबाट राजीनामा दिएर आउनुहोस् तपाईँहरू सडकमा। जनमुक्ति पार्टी तपाईँहरूलाई हातेमालो गर्नको लागि तयार छ भन्दै अब जनमुक्ति पार्टीको जनमुक्ति युवा महासङ्घ जुन भातृ सङ्गठन छन्, फेरि पनि भने मैले अब अन्तमा यदि निर्णय सच्चिँदैन अब छिटै भने अब हामी ठुलै आन्दोलनमा जाँदैछौँ, हेक्का राख्नुहोस् भन्दै म आफ्ना भनाइहरूलाई यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
मुख्यमन्त्रीज्यूको षड्यन्त्रमा जुन षड्यन्त्र भएको छ, यसलाई हामी सम्पूर्ण लुम्बिनीवासीहरूले यसको भण्डाफोर गर्न जरुरी छ। मैले सामाजिक सञ्जाल मार्फत पनि पटक पटकले सबैलाई सूचित गर्ने प्रयास पनि गरेको छु। यदि प्रदेश मुकामलाई, प्रदेशलाई मानव शरीर मान्ने हो भने, प्रदेशलाई मानव शरीर मान्ने हो भने शरीरका सबै अङ्गहरू नाक, कान, घाँटी, आँखा, मस्तिष्क सबै टाउकोमा छन्, टाउका घाँटीदेखि माथि पर्छन्। यदि मुख्यमन्त्रीले भने जस्तै गरी भन्ने हो भने त सबै नाइटोको सेरोफेरो गरेर उहाँले अङ्ग प्रत्यारोपण गर्नुपर्छ। मेरो विनम्रतापूर्वक आग्रह छ, नाइटोको वरिपरि अङ्ग प्रत्यारोपण गर्न सक्नुहुन्छ कि यदि शरीरको छेउमा रहेको आँखाले हेर्ने, मुखले बोल्ने, नाकले सुँघ्ने र कानले सुन्ने काम गर्नुहुन्छ? त्यसमा हामी सबै प्रदेशवासीहरू, सबै बुटोलवासीहरू, सबै रूपन्देहीवासीहरू, चाहे त्यो भैरुवाको सुरौलीको बोर्डरमा बस्ने होस्, चाहे त्यो पाल्पाको रामपुरमा बस्ने होस् अथवा गुल्मीको अग्लुङदेखि लिएर खारासम्मका, प्युठानको खारासम्मका मान्छेहरूलाई व्यावसायिक हिसाबले, व्यापार प्रबन्धनका हिसाबले अथवा पाएका हिसाबले, बहुसङ्ख्यक जनताको अभिमतका हिसाबले बुटोल केन्द्रमा मान्दा मान्दै बुटोलको सहायता हुँदाहुँदै षड्यन्त्रपूर्वक उहाँले पदसँग कहीँ कतै भूमि साट्ने षड्यन्त्र त हुँदैछ त छैन भन्ने आशंका हामी सबैलाई जगाएको छ। अहिले हामीले विश्व राजनीतिमा हामीले सुन्ने गरेको सिक्किमीकरणको लागि लेन्डुपको भूमिकामा कोही कतै यहाँ बुटोललाई प्रदेश सभाको मुकामका लागि दिएको अभिमतको दुरुपयोग गरे कहीँ कतै कोही नयाँ लेन्डुपको पुनर्जन्म त हुँदै छैन भन्ने आशंका पनि जाहेर रहेको छ। हामी यहाँ राजनीतिक पार्टीको आन्दोलन, पार्टी सबै पार्टीहरू हामी यहाँ छौँ। यहाँ काङ्ग्रेस, एमाले, तत्कालीन एमाले, नेकपा, नेकपा माओवादी केन्द्र, राजपा, राप्रपा सबै पार्टीहरू यहाँ भएका सबै क्रियाशील राजनीतिक पार्टीहरू, चाहे त्यो जनमोर्चा संहिताकै विरुद्धमा लागेको जनमोर्चा पनि यहाँका सबै साथीहरू बुटोललाई राजधानी बन्ने कुरामा एकाग्रताका साथ लाग्नु भएको छ। हामी अन्तिम समयसम्म, अन्तिम सास रहन्जेलसम्म बुटोल राजधानी बन्ने कुराकालमा हाम्रो तत्परता, हाम्रो क्रियाशीलता, हाम्रो सक्रियता र हामी परे अरू नयाँ आन्दोलनका कार्यक्रम र उचाइ समेत पुर्याउने गरी यहाँका साथमा साथ दिन, साथमा सहयोगको अपेक्षासहित हामी सम्पूर्ण उद्योगिक व्यवसायको तर्फबाट म बुटोल उद्योग महासङ्घको वाणिज्य उपाध्यक्ष पनि हो, पुस्तक तथा इष्ट व्यवसाय महासङ्घको राष्ट्रिय पूर्व निवर्तमान राष्ट्रिय अध्यक्ष भएका कारणले गर्दाखेरि यी सबै बुटोलवासीहरू यहाँ पार्टीको ब्यारियर छैन, यहाँ समाजको सामाजिक आन्दोलनको रूपमा, सामाजिक अगुवाको रूपमा सबैलाई उपस्थितिका लागि हामीले विनम्रतापूर्वक आग्रह गरेका छौँ। बजारमा घर घरमा गएर पसलका व्यवसायलाई हात जोडेर आग्रह गरेका छौँ, तपाईँ सबै यो चोकमा आउनुहोस्, प्रदेश सभाले गर्न लागेको षड्यन्त्रको भण्डाफोर गरौँ र यसलाई निश्चित गरौँ भन्ने हाम्रो आग्रह छ। यो आग्रहलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्णप्रति हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दै अबको आन्दोलनको उचाइमा भोलि बिहान हामी सामूहिक रूपमा 200-400 500 होइन हजारौँ हजार गिरफ्तार दिन पर्ने दिन तयार छौँ। र तर प्रदेशको जुन षड्यन्त्रपूर्वक भालुवाङमा सार्ने षड्यन्त्र हुँदैछ, भालुवाङका नाममा दाङमा सार्ने षड्यन्त्र हुँदैछ, यसको भण्डाफोर गर्न खास गरी जग्गा दलालहरूको सामिप्यमा रहेर जग्गाको दलाली गर्ने केही प्रदेश सभाका माननीयहरूको बारेमा यहाँ चर्चा भएको छ। 12 रोपनीका, 12 बिघाका कुरा छन्, 55 रोपनीका कुरा छन्, कतिपय कट्ठाका कुरा छन्। जसले जहाँ लुट्न पाइन्छ त्यहाँ लुट्न पाउने गरी जुन व्यवस्था गर्ने प्रयास गरेका छन्, यसको भण्डाफोर गर्दै सबै राजनीतिक पार्टीका साथीहरूको साथ र सहयोगमा सद्भावका साथ हाम्रो साथ लिएर बुटोललाई नै प्रदेशको मुकाम तोक्ने, बुटोल भनेको समग्र मान्य हाम्रो मेयर साहबहरूले पनि भन्नुभएको छ, तिलोत्तमाको मेयरले भन्नुभएको छ, देवदहको मेयरले भन्छ, बुटोल भनेको बुटोलको ट्राफिक चोक, बुटोलको हस्पिटल मात्रै होइन, हामीले बरघाटदेखि शिवपुरसम्म बुटोलको लुम्बिनीको सेरोफेरो, तौलियादेखि दोभानसम्म, पाल्पासम्म लुम्बिनी र खास गरी बुटोलको सेरोफेरोमा यो रेन्जमा राजधानी कायम गर्ने कुरामा सबैको साथ र सहयोग रहोस्। हामी अन्तिम समयसम्म सरकारसँग यसमा लड्नेछौँ र केही नयाँ लेन्डुबरू जो जग्गाको दलालीका आडमा राजधानी सार्ने प्रपञ्च गर्दै हुनुहुन्छ, भोलिका आफ्ना नितान्त व्यक्तिगत सन्ततिको लाभको लागि काम गर्दै हुनुहुन्छ, उहाँहरूको भण्डाफोर गर्दै उहाँहरूलाई भोलि आएर बजारमा हिँड्न नसक्ने गरी, बस्तीमा हिँड्न नसक्ने गरी, उहाँहरूका तेजबोध गर्ने गरी हामी सङ्गठित भएर यसका विरुद्धमा लाग्नेछौँ भन्ने प्रणका साथ महासङ्घको तर्फबाट, नेपाल पुस्तक व्यवसायी महासङ्घको तर्फबाट, समग्र बुटोलका उद्योगिक व्यवसायीहरूको तर्फबाट र समग्र सबै पार्टीका प्रतिनिधि साथीहरूको तर्फबाट यो आन्दोलनमा सबैको निरन्तर सहयोग र साथको अपेक्षासहित मेरा भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
पालिकाको तर्फदेखि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी यति बेला सबै नागरिकले स्थानीय तह र प्रदेश तहका सबै जनप्रतिनिधिहरूलाई प्रश्न गर्नुभएको छ। त्यो प्रश्नको उत्तरमा हामी लाजवाफ हुने अवस्थामा छौँ भनेर म अहिले भन्न सक्दिनँ। किन भन्दा हामीले सबै स्थानीय तह, सङ्घीय सरकार, प्रदेश सरकारले समेत हामी प्रत्येक सबै राजनैतिक दलका हामी उम्मेदवारहरू जनताको बिचमा जाँदा तपाईँहरूसँग हामी बाचा गरेका थियौँ कि प्रदेशको राजधानी रूपन्देहीमा बन्छ, बुटोलमा बन्छ भनेर हामी जुन किसिमको प्रतिबद्धता जाहेर गरेका थियौँ त्यो विचारबाट हामी अहिले पनि विचलित भएका छैनौँ। मैले भन्न चाहन्छु प्रदेशका माननीयज्यूहरू र जसले निर्णय गर्नुभएको छ उहाँहरूलाई मैले प्रश्न गर्न चाहन्छु कि तपाईँहरूलाई कुन अवस्थामा हामीले प्रदेशको राजधानी अस्थायी राजधानी सङ्घीय सरकारले एकाएक तोकेर पठाउँदाखेरि हामीले त्यति बेला सबै बुटोल उपमहानगरपालिका, बुटोलवासी र सम्पूर्ण रूपन्देहीवासी नागरिकले तपाईँहरूलाई कुन किसिमको हामी कमी बनाएका थियौँ। हामी भनेका थियौँ रातारात तपाईँहरूले घोषणा गरिसकेपछि प्रदेशको राजधानी अहिले स्थायी अस्थायी राजधानी भए पनि स्थायी राजधानी बनाउनका निम्ति हामी कटिबद्ध छौँ। त्यसका निम्ति हामी सबै उद्योगिक व्यवसायी साथीहरूलाई हामी आह्वान गरेका थियौँ। सबै उद्योग व्यवसायी साथीहरूले त्याग गर्नुभएको छ, करोडौँको आफ्नो सम्पत्ति प्रदेशलाई जिम्मा दिनुभएको छ, करोडौँको आफ्नो लगानी प्रदेश राजधानी टिकाउनका निम्ति योगदान गर्नुभएको छ। यहाँ रहनुभएका रूपन्देही जिल्लाका सम्पूर्ण उद्योगिक व्यवसायी राजनैतिक दलका प्रतिनिधि समाजसेवीहरूलाई मैले सम्मान व्यक्त गर्न चाहन्छु। मैले हार्दिक धन्यवाद दिन चाहन्छु कि प्रदेशको स्थायी राजधानी बनाउनका निम्ति जुन किसिमको योगदान तपाईँहरूले गर्नुभएको छ र त्यससँग हामी प्रश्न गर्न चाहन्छौँ, नेताहरूले हामीलाई उत्तर दिनुपर्छ कि आज सातैवटा प्रदेशमा सबै ठाउँमा अस्थायी राजधानीको रूपमा तपाईँहरूले जुन घोषणा गर्नुभएको थियो सबै राजधानी अहिले स्थायी राजधानीको रूपमा परिणत हुँदा बुटोलमा घोषणा प्रस्ताव गरिएको राजधानी के का निम्ति यो भालुबाङ लैजान पर्ने भयो। हामी सबै बुटोल उपमहानगरपालिका र रूपन्देही जिल्लामा भएका सम्पूर्ण संरचनाहरू हामी देखेका छौँ। व्यापारिक हिसाबले, पर्यटकीय हिसाबले, त्यो मात्रै होइन अन्य हिसाबले समेत हामी व्यवस्थापन गरेका थियौँ। सबैका भवनहरू हामी खाली गरेका थियौँ। त्यति मात्रै होइन, टोल विकास समितिको भेला गरेर समेत हामी कतै हाम्रा माननीयहरूले, कतै हाम्रा प्रदेश सरकारका कर्मचारी साथीहरूले भाडा नपाएको कारणले त्यसैमा न्यु खोज्नुहुन्छ भन्ने हामीलाई लागेको थियो। त्यो भएर पनि हामी प्रत्येक घरधनीलाई आह्वान गऱ्यौँ, तपाईँहरू दुईटा कोठामा बस्नुभएको छ भने एउटा कोठामा बसेर भए पनि प्रदेशलाई हामी सहयोग गर्न पर्छ भनेर रूपन्देहीवासी सबैले त्यो किसिमको त्याग गर्नुभएको थियो। अब बुटोलबाट भालुवाङ सार्नका निम्ति के कारणले सारियो? बुटोलमा तपाईँहरूलाई, रूपन्देही जिल्लामा तपाईँहरूलाई के किसिमको अभाव भयो र यहाँका नागरिकहरूले तपाईँहरूका निम्ति कुन किसिमको सहयोग गर्नका निम्ति पछि हटे, हामीलाई उत्तर चाहिन्छ। मैले अनुरोध गर्न चाहन्छु, फेरि पनि यति बेला कोभिड-19 को कारणले विश्व महामारीमा होमिएको छ। नागरिकलाई स्वास्थ्य उपचार दिन नसकेका कारणले हामी कतै कमजोर हुन्छौँ कि भन्ने अवस्था हामीमा सिर्जना भइराखेको छ। त्यो अवस्थामा स्वास्थ्यलाई पहिला नागरिकको स्वास्थ्यलाई ख्याल गर्ने बेलामा हामी भनेका छौँ, हरेक हिसाबले हामी भनेका छौँ। फेरि पनि मैले दोहोऱ्याउन चाहन्छु कि रूपन्देही जिल्लामा भएको संरचना रूपन्देही जिल्लामा रहेको जनसङ्ख्या त्यति मात्रै होइन, साबिक लुम्बिनीमा रहेको जनसङ्ख्या अहिले भनिएको छ। पाइक मिलाउनका निम्ति, मध्यबिन्दु बनाउनका निम्ति जुन किसिमले पूर्व पश्चिमको तपाईँहरूले फिता तान्ने काम गर्नुभयो, उत्तर दक्षिणको फिता तान्न पर्ने कि नपर्ने हामीलाई उत्तर चाहिएको छ। हामी भनेका छौँ गुल्मी अर्घाखाँची पाल्पा लगायतका जिल्लाहरू जो पहाडी जिल्लाबाट बुटोल आउँदा लाग्ने समय कति हुन्छ र बाँके बर्दियाबाट दाङ आउँदा लाग्ने समय कति हुन्छ, त्यसको पनि हामीलाई उत्तर चाहिएको छ। त्यो मात्रै होइन, खाली जमिनमा जुन किसिमले बुटोलवासीले रूपन्देहीवासीले जुन किसिमको अरबौंको रकम तपाईँहरूलाई त्याग गर्नुभएको छ, योगदान गर्नुभएको छ, अहिले खाली जमिनमा जुन खोलाको किनार प्रस्ताव गरिएको छ, कति वर्षमा तपाईँहरूले राजधानी बनाउने हो त्यहाँ? रातारात अहिले हामीले तपाईँहरूलाई माग्यौँ भने अहिलेका सारा तपाईँहरूका संरचना तपाईँहरूले अहिलेका अहिले खाली गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? हामी प्रश्न गर्न चाहन्छौँ। त्यो भएको कारणले गर्दा मैले अनुरोध गर्न चाहन्छु, फेरि पनि हामी भनेका छौँ, कतै एउटा व्यक्तिलाई जोगाउनका निम्ति हजारौँ व्यक्तिको खोलो बग्न नपरोस्। हजारौँ व्यक्ति खोलो जोगाउनका निम्ति एउटा व्यक्ति मरेर हामीलाई केही आपत्ति हुने छैन। त्यो भएको कारणले गर्दा हामी यति बेला जनताको बहुमत कहाँ छ, जनताको जनघनत्व कहाँ छ, त्यसलाई ख्याल गरेर पनि प्रदेशको राजधानी रूपन्देही जिल्ला बुटोल उपमहानगरपालिकाभित्र रहनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र तपाईँहरूले कम्तीमा बहुदलीय व्यवस्थामा तपाईँहरूले भन्नुभएको छ, बहुदलीय व्यवस्थाको कुरा गरिरहँदा अहिले हामी लोकतान्त्रिक गणतन्त्रका जुन सरकारको नेतृत्व गरिराखेका छौँ, त्यो गर्दै जाँदा कम्तीमा जनताको अभिमत जहाँ छ त्यहाँबाट अभिमत पाउन दिन जरुरी छ। त्यो हिसाबले गर्दाखेरि मैले फेरि पनि भन्न चाहन्छु, कम्तीमा तपाईँहरूले संसदभित्र त्यो छलफलको वातावरण किन सिर्जना गरिएन? त्यहाँ भएका सांसदहरूले किन असन्तुष्टि व्यक्त गर्नुभएको छ? हामीलाई त्यसको उत्तर चाहिएको छ। र मैले भनेको छु, मान्य प्रदेश सभाका सदस्यज्यूहरू, तपाईँहरू यति बेला निर्णायक भूमिकामा तपाईँहरू हुनुहुन्छ। बन्द कोठामा थुनिएर तपाईँहरूले निर्णय गर्नु हुँदैन। त्यो भएको कारणले गर्दा आफ्नो अभिमत जस्ताको तस्तै त्यहाँ राख्न सक्नुहुन्न। जनताको माझमा आउनुहोस्, तपाईँहरूको साथमा सारा नागरिक तपाईँहरूको साथमा रहनेछौँ। स्थानीय सरकार यति बेला रूपन्देही जिल्लाका 16वटै सरकार प्रदेशको राजधानी रूपन्देहीमा बन्नका निम्ति हामी त्यो प्रेस विज्ञप्ति समेत जारी गरेका छौँ। स्थानीय सरकार तपाईँहरूको साथमा रहेको छ। त्यो गर्दै गर्दाखेरि तपाईँहरू प्रदेशका माननीय ज्यूहरू, तपाईँहरूले आफ्नो अभिमत राख्ने अधिकारलाई तपाईँहरूले सुनिश्चित गर्नुहोस् र रूपन्देहीवासीलाई कम्तीमा चित्त बुझाउनुहोस्। हामीलाई आपत्ति छैन, जुनसुकै ठाउँमा लैजानुहोस् राजधानी, तर यहाँका जनताको अभिमत, यहाँका जनतालाई चित्त बुझाउने काम फेरि पनि प्रदेश सरकार मार्फत मुख्यमन्त्रीले हामीलाई चित्त बुझाउन सक्नुपर्छ। त्यो हिसाबले अगाडि बढ्नुहोस्, हामी त्यसमा केही भन्ने छैनौँ। तर फेरि पनि व्यक्तिगत स्वार्थ र पदीय स्वार्थभन्दा माथि तपाईँहरूले नागरिकको अभिमत र नागरिक पक्षमा तपाईँहरू अडिनुहोस्। फेरि पनि तपाईँहरूको पद जहिले पनि सुरक्षित रहनेछ। यदि जनताको अभिमतभन्दा बाहिर रहेर तपाईँहरूले अहिले तत्काल पाएको पदलाई मात्र तपाईँहरू हेर्नुभयो भने भोलिको दिनमा तपाईँहरूको पद, तपाईँहरूको सम्मान सधैँभरि नागरिकले जोगाउन सक्ने छैनन्। त्यही हिसाबले तपाईँहरू अगाडि बढ्नुहोस्। र मैले फेरि पनि सम्पूर्ण प्रदेश सभाका माननीयज्यूहरू, जो मुख्यमन्त्री लगायत मन्त्रीज्यूहरू सबैलाई मैले अनुरोध गर्न चाहन्छु कि जनताको अभिमतभन्दा बाहिर रहेर तपाईँहरू सफल हुनुहुने छैन। जनताको भोलि खोलो रगतको खोलो बग्दाको उत्तर तपाईँहरूले दिन पर्नेछ। मैले यिनै कुराहरू सहित फेरि पनि बुटोल उपमहानगरपालिका मात्रै होइन, रूपन्देही जिल्लाका सबै स्थानीय पालिका प्रदेशको राजधानी रूपन्देही जिल्लामा हुनुपर्छ भन्ने पक्षमा हामी तपाईँहरू उद्योगी व्यवसायी सबै राजनैतिक दलहरूसँग हामी साथमा साथ काँधमा काँध राखेर अगाडि बढ्नेछौँ। धन्यवाद।
केन्द्रसम्म पुग्न नपरोस्, तपाईँको कार्यालयसम्म पुग्न नपरोस् र तपाईँ काठमाडौँवासी मात्रै भएर बस्न नपरोस्, यो पनि म भन्न चाहन्छु। यहाँ कसैले पार्टीगत रूपमा होइन, कसैको जनभावनाको रूपमा यहाँ अगाडि आउनुहोस्। कसैले कुनै एउटा पार्टीले कुनै एउटा दलले त चलाएको तपाईँ होइन। त्यस कारणले गर्दा तपाईँ हामी सारा जनताको मुख्यमन्त्री भएको कारणले गर्दा म आग्रह गर्न चाहन्छु, कसैको पनि आज निरीह भएर जति पनि सांसदहरूले सिंहदरबार गर्नुहोला या मन्त्री यहाँका प्रदेश मन्त्रीले त्यहाँ सिंहदरबार गर्नुहोला, एउटा निरीह भएर गर्नुहोला, त्यो नगर्नुहोस्। म भन्न चाहन्छु, तपाईँहरू निरीह हुनु आवश्यक छैन। तपाईँहरूको जिन्दगी सधैँभरि राजनीति गर्ने हो भने यस क्षेत्रका जनताको भावना अनुरूप तपाईँहरू चल्नुहोला, तपाईँहरूले सही गर्नुहोला। यो भन्दै म आफ्नो भनाइ यहाँ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
र हामी नेपाल ट्रक यातायात व्यवसायिक महासङ्घ र सङ्घ संस्थाको तर्फबाट घोर आपत्ति प्रकट गर्दै हाम्रो एक थोपा रगत रहेसम्म यो राजधानी सार्न नदिने अठोटका साथ सङ्घ संस्थाको तर्फबाट प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नालायक मुख्यमन्त्री राजीनामा दे। प्रदेशको स्थायी राजधानी रूपन्देही कायम गर। प्रदेशको स्थायी राजधानी रूपन्देही कायम गर। प्रदेशको स्थायी राजधानी रूपन्देही कायम गर। बादशाह बन्धन पुरा गर। जनता ढाँट्न पाइँदैन, जनता ढाँट्न पाइँदैन। धन्यवाद।
हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न सैना महिना नगरपालिकाका मेयर पनि केही समयपछि आउने जानकारी गराउनु भएको छ। तिलोत्तमा।